हेलो दर्शक नमस्ते, शुभ बिहानी भन्न चाहे। म अहिले पोखराको बेगनासतालमा छु। यो हो बेगनासताल। बेगनासतालको यो बिहान बिहानको दृश्य यस्तो छ। यो चाहिँ अहिले हिजो अब लगभग लगभग एक हप्ता 10 दिन जति भयो होला, यो पोखरामा साँझ पख पानी परेर मौसम चाहिँ अँध्यारो अँध्यारो छ, यो भुसुहरू लागेर यस्तो। यो ताल भयो बेगनास ताल। माथितिर माझीकुना भन्छ त्यता माथितिर, त्यतातिर नि अब रेस्टुरेन्टहरू प्रशस्तै छ। लेकको छेउमा बसेर इन्जोय गर्नको लागि रेस्टुरेन्टहरू प्रशस्तै छ। त्यो माथि त्यो कुनातिर है, त्यो कुनातिर अहिले देख्नुभएको छ, त्यो माथि कुना, त्यतातिर नि रेस्टुरेन्ट माझीकुना भन्छ त्यता, त्यो साइडलाई, त्यतातिर रेस्टुरेन्टहरू प्रशस्तै छ। अनि ठ्याक्कै म भएको ठाउँमा यो यतापट्टि नै सबै रेस्टुरेन्टहरू छ। अनि यहाँ चाहिँ तल चाहिँ यसरी माछा मारिराख्नु भएको छ यसरी। यो यहाँनिर मेरो क्यामेराले अलिकति भ्याएन, यसरी माछा मारिराख्नु भएको छ। यो बेगनासको यो ड्याम हो। यो यहाँ चाहिँ बिहान बेलुका साँझ पख जस इभिनिङ वाक भनौँ, मर्निङ वाक भनौँ, एक्सर्साइजको लागि यो ड्याममा प्राय मान्छेहरू आउनुहुन्छ। म पनि आज धेरै तलदेखि हिँड्दै हिँड्दै यो ड्यामसम्म आइपुगेको। यस्तो छ। यो कुनातिर पनि रेस्टुरेन्टहरू छ, प्रशस्त रेस्टुरेन्टहरू। हो, त्यो सेतो सेतो देखेको अलिक टाढा भयो, मेरो मोबाइलबाट जुम गरिनँ किनकि यो जाँदै गर्छु भिडियो। यतातिर नि अब यी घरहरू प्रशस्त। यो ड्याम छ यसरी। यो ड्याममा चाहिँ यसरी मर्निङ वाकको लागि गाडीमा चढेर आएर गाडी ठ्याक्क यहाँ राखेर चाहिँ मर्निङ वाक गर्दै हुनुहुन्छ। यसरी मर्निङ वाक गर्दै हामी चाहिँ यो पोखरा बेगनासको ड्याममा यो यसरी छौँ। यो ड्याम हो, यतातिर बेगनास ताल यो कस्तो देखिएको छ। बेगनास लेक है, यो बेगनास लेक। यसको यो डाँडा उता परपट्टि चाहिँ रूपताल भन्छ। ठ्याक्कै यसको यो डाँडा देखिएको डाँडाभन्दा उता पल्लो साइडमा है रूपताल छ। यो यस्तो छ। यो बिहान बिहानको बेगनास तालको दृश्य तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। मेरो फेसबुकलाई फलो पनि गरिदिनु होला भन्न चाहेँ। लाइक, कमेन्ट, सेयर, अब अर्को मेरो छ यो भिडियो चाहिँ युट्युबमा पनि आउँछ, यसलाई युट्युब पनि सब्सक्राइब गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला, कमेन्ट के कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्न चाहेँ। अहिले यो बेगनासको लेकबाट यसरी छ यो त यो अब यो चाहिँ मेन चाहिँ यो पानी। अहिले चाहिँ हामी यो नहर भनौँ, पानी चाहिँ यहाँबाट जान्छ।
ओभरफ्लोको चाहिँ अलिकति पर छ, ओभरफ्लो पानी बगिराख्ने। यहाँबाट चाहिँ पानी हामी नहर र खेतीको लागि यहाँबाट पानी यसरी जान्छ यो ठाउँ है। यो यहाँ तलबाट यसरी जान्छ यो नहर पानी। अनि यसको पानीको लागि खोल्ने बन्द गर्ने घर चाहिँ यो हो, यो रहेछ यसको। यहाँबाट खोल्ने बन्द गर्ने चाहिँ यहाँबाट रहेछ पानी। अनि अर्को चाहिँ पाइपलाइनबाट लाने चाहिँ यो ठाउँ छ। यहाँबाट नि खोल्ने बन्द गर्न मिल्ने ठाउँ रहेछ। यसरी माछा मारिराख्नु भएको छ यी डुङ्गामै यो यस्तो छ। यो चाहिँ यो पानीको खोल्ने बन्द गर्ने पाइपबाट यसरी राखेको छ। यो चाहिँ है, यो यता चाहिँ यसरी छ। यता चाहिँ पुरा माछा मत्स्य केन्द्र, यो मत्स्य केन्द्र मत्स्य पालन। यो देख्नुभएको यो पर पर सबै यो माछा पाल्ने ठाउँ। यता पछि माछा पोखरी, माछा पोखरी नै भनौँ अझ अब ठाउँको नाम माछा पोखरी त होइन, माछा पाल्ने पोखरी भएको भएर ल माछा पोखरीहरू पनि भने है मैले चाहिँ। यो माछाहरू पाल्ने यो माछा है, मत्स्य उत्पादन केन्द्र भनौँ न। यो पुरै माछै माछा छ, यस्तो छ। अनि यो ड्यामको यो साइडमा सिसोको रुखहरूतिर रोपिएको रहेछ। अहिले भर्खरै रोपिएको होला सायद। यो पहिला धेरै पहिला रोपेको भए त ठुलो ठुलो हुनुपर्ने हो यो ड्याम त कति वर्ष। अहिले चाहिँ यसरी ड्यामभरि पुरै तलदेखि माथिसम्म यसरी सिसोको रुख रोपिएको छ है। यस्तो छ। मर्निङ वाक गर्न आउने मान्छेहरू प्रशस्तै हुनुहुन्छ। म पनि मर्निङ वाक गर्न आइपुगेँ यो ड्याममा। यो बेगनास लेकमा चाहिँ माछा चाहिँ जाल फिजाएर यसरी मारिन्छ है। यो यसरी ल हेर्नु, यो जाल फिजाएर माछा निकाल्दै हुनुहुन्छ। कति पऱ्यो परेन। यसरी यो जाल फिजाएर यो तलतिर माथितिर देखेको यो बोटहरू चढ्ने ठाउँ, बोट स्टेसन भनौँ न। यो बेगनास लेकमा आउँदाखेरि बोटहरू आवश्यकता पऱ्यो भने त्यहाँ यो कुनामा पाइन्छ। अनि पर देख्नुभयो सेतो देखेको त्यो बेगनास लेक भनेर बोर्ड राखिएको थियो पर डाँडामा। त्यो चाहिँ देख्नुभयो त्यो मेरो औँलाको छेउमा यो बेगनास लेक भनेर राखिएको बोर्ड है। त्यो सेतो देखिएको, त्यति यो टाढा भएर त्यति स्पष्ट देखिएन यो। यसरी माछा मार्दै हुनुहुन्छ यो। यो चाहिँ अब ओभरफ्लो चाहिँ यहाँबाट छ है। यहाँबाट यो देखिएको ठाउँको यहाँबाट ओभरफ्लो यो ठाउँबाट छ। हो त्यो त्यहाँबाट ओभरफ्लो, यहाँबाट यसरी पानी ओभरफ्लो भने जति आवश्यकताभन्दा बढी पानी भयो भने अब योभन्दा बढी पानी जम्न दिइँदैन यो तालमा। योभन्दा माथि चाहिँ आउँदा पनि आउँदैन, किनकि अब त्योभन्दा माथि पानी बढी भयो भने यसरी यहाँबाट अटोमेटिक आफै बगेर जान्छ यो। हिजो अस्ति चाहिँ अलिक सानो थियो, आज चाहिँ अलिक हिजो पानी परेको कारणले गर्दा अलिकति बढेछ। आज चाहिँ अलिक ठुलो ठुलो छ। यहाँबाट यसरी ओभरफ्लो भएर यसरी बग्छ, यसरी यो चाहिँ ओभरफ्लो। यो चाहिँ अब यो हिउँदमा पानी सानो हुन्छ नि त, अनि त्यो कारणले गर्दाखेरि यो जलकुम्भी झार भनौँ अरू झारहरू पलाएर यसरी छेकेको छ पानी चाहिँ। अहिले यो चाहिँ अलिक पानी ठुलो भयो भने यो पनि बगाएर लैजान्छ।
अहिले चाहिँ अलिकति बढेको भएर पानी ठुलो छ। यहाँबाट निस्केर अब यतातिर जान्छ यो यसरी ओभरफ्लोको पानी यस्तो छ। ल यो छ, यो पानी चाहिँ तलतिर अब तलतिर खेतहरू छ, यो खेतहरूमा युज हुन्छ यो पानी चाहिँ। यस्तो छ यो ओभरफ्लोको दृश्य, यसरी पानी जान्छ। यहाँ चाहिँ टोयलेट, फुटबल ग्राउन्ड रहेछ यहाँ चाहिँ फुटबल खेल्नको लागि। यस्तो छ है त। यति भन्दै यस्तो छ यो, यसरी आइन्छ यहाँ मर्निङ वाक गर्न। यति भन्दै आजको मेरो भिडियोबाट बिदा हुन चाहेँ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, फलो गर्नुहोला भन्न चाहेँ है त। बाई बाई, शुभ रहोस् सबैको दिन, शुभ रहोस् हजुरहरूको दिन भन्न चाहेँ भन्दै बिदा भएँ है त।